समयको बचत गर्न र सुरक्षित यात्राको लागि मानिसहरूले विमान यात्रा रोज्छन्, तर समयमा विमान नउड्नु, घन्टौं आकाशमा जाम पर्ने समस्या बढ्दैछ, जसका कारण पैसा र समय दुवै खेर जाने भन्दै सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। सर्वसाधारणको नजरमा दोषी को? प्राय विशिष्ट व्यक्तिहरूको उडानका बेला र वायु सेवा कम्पनीहरूले मुनाफाको लागि क्षमताभन्दा बढी उडान संख्या राख्नु नै समस्याको मूल कारण भएको कतिपयको बुझाइ छ।
न ल्यान्ड हुने न तपाईँको अब तरण हुने भन्ने तपाईँको यसमा विमान कम्पनीहरूले नै लापरवाही हुने कारण मैले बुझेँ। किनभने क्षमताभन्दा बढी उडान भर्ने, त्यसपछि तपाईँको अब भनौँ न समयमा तपाईँको जहाज नपुग्ने, धेरै अप्ठ्यारो हुन्छन् मानिसहरूलाई।
एउटा हुने प्राविधिक त्यो हामीले करिब करिब कम्प्रोमाइज गर्ने कुरा हो। अर्को चाहिँ भिआइपी अथवा भनौँ न हेलचेक्राइ, यो कारणले गर्दा चाहिँ अथवा यस्तो विधिबाट हो भने एकदमै नागरिकलाई, यात्रुलाई यो चाहिँ ठुलो ह्याम्पर हुन्छ।
के भन्छन् वायु सेवा कम्पनी? वायु सेवा कम्पनीहरूसँग पर्याप्त क्षमता भए पनि विमानस्थलको व्यवस्थापन र सेवा प्रदायकको संख्या बढ्ने तर पूर्वाधार निर्माण नहुनु समस्या भएको सञ्चालकहरू बताउँछन्।
जेनरली पब्लिकले हेर्दाखेरि एयरलाइन्सको बदमासी भन्ने जस्तो ठान्नुहुन्छ उहाँले, तर त्यो होइन। किन होइन त भन्दा यो एयरक्राफ्ट उडाउने प्रक्रिया भनेको सिभिल एभिएसनको टावर एटिसीसित सम्बन्धित जोडिन्छ। जबसम्म उहाँहरूले उड्ने पर्मिसन दिनुहुन्न तबसम्म हामी जहाज स्ट्यान्ड बाई मोडमै राख्नुपर्ने हुन्छ, हामी रोकिनुपर्छ। जब उहाँहरूले सुरक्षाको प्रत्याभूति दिएर जहाज अरू जहाजहरूको मुभमेन्ट रनवेमा भयो छैन भनेपछि मात्रै हामी जहाज उडाउनुपर्छ। त्यसकारण पालो पर्खनुपर्ने हुन्छ।
विमानस्थल व्यवस्थापन के भन्छ? पूर्वाधारको अभाव भए पनि वायु सेवा कम्पनीहरूले भवितव्यलाई ध्यान नदिई व्यस्त समय तालिका बनाउँदा समस्या झन बढेको विमानस्थल व्यवस्थापनको भनाइ छ।
सेड्युलहरू उहाँहरूले चाहिँ जति मेन्टेन गर्न सक्नुहुन्छ त्योभन्दा बढी चाहिँ सेड्युल राख्नुभयो भने पनि डिले हुनसक्छ, किनकि कुनै आकस्मिक अवस्था त आइदिन सक्छ नि त, होइन? हो, त्यसलाई पनि हामीले अलिकति मार्जिन नराखिकन एकदम टाइट सेड्युलमा चाहिँ हामी चल्न खोज्यौँ भने त्यसले पनि अलिकति डिले चाहिँ गराउँछ।
यात्रुहरूको सुरक्षा र सुविधालाई नियमन गर्ने निकाय नागरिक उड्डयन प्राधिकरण हो, तर विमान ढिलो भएर यात्रुहरूलाई हुने असुविधा वा क्षतिपूर्तिका लागि प्राधिकरणसँग ठोस कानुन छैन। यो समस्या सेवा प्रदायक कम्पनी र यात्रु बीचको भन्दै नागरिक उड्डयन प्राधिकरण पन्छिने गरेको छ।
टर्म्स एन्ड कन्डिसनमै भर पर्छ त्यो। अनिखेर अब कसैले चाहिने अब मेरो चाहिने अब म डिले भयो, म चाहिने जान्न भन्ने भयो भने उसले चाहिने पैसा चाहिने फिर्ता गर्नुपर्ने प्रावधान उसले मैले लेखेको छ, त्यो पनि उसले चाहिने गर्नुपर्छ एयरलाइन्सले।
रकम तिरेपछि यात्रुले सेवा पाउनुपर्छ। यो अधिकार सुनिश्चित गर्न सर्वसाधारणले सरकारसँग माग गरेका छन्। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।